विश्वबाट उपनिवेशवाद समाप्त भयो, राजतन्त्रहरू समाप्त भए, अधिनायकवादहरू समाप्त भए, हुँदै गए। केही ठाउँमा अपवादका रूपमा रहनु बेग्लै कुरा हो। कुनै ठाउँमा राजतन्त्र छन् भने ती जनताको सुप्रिमेसी, जनताको शासन र लोकतन्त्र स्वीकारेर बाँचेका छन्। राष्ट्रहरू साना ठुला होलान्, तिनले पनि समानता खोज्छन्। त्यसै कारण त 19औं शताब्दीका जागरणका कुराहरूले, विचारका कुराहरूले, विचारमा जुन विकास भयो 19औं शताब्दीमा, त्यसले 20औं शताब्दीमा व्यवहारिक रूप लियो र राष्ट्रहरू मुक्त भए, जनताहरू स्वतन्त्र भए र विश्वबाट उपनिवेशवाद समाप्त भयो, राजतन्त्रहरू समाप्त भए, अधिनायकवादहरू समाप्त भए, हुँदै गए। केही ठाउँमा अपवादका रूपमा रहनु बेग्लै कुरा हो। कुनै ठाउँमा राजतन्त्र छन् भने ती जनताको सुप्रिमेसी, जनताको शासन र लोकतन्त्र स्वीकारेर बाँचेका छन्, नत्र भने बच्न सक्दैनन्। त्यो ठाउँमा छ। यसले के गर्छ भने अब जसो त्यो राजतन्त्र, विभिन्न देशहरूमा राजतन्त्र वास्तवमै सेरेमोनियल भएर बसेको छ। त्यसको अर्थ कम्प्रोमाइज हो। कुनै पनि राजतन्त्र अधिनायकवादकै पृष्ठभूमिबाट आएका हुन्। कुनै पनि राजतन्त्र लोकतान्त्रिक पृष्ठभूमिबाट, समानताको पृष्ठभूमिबाट आएको हुँदैन। तर समयक्रममा उसले त्यसरी सहन पर्ने हुन्छ, मान्न पर्ने हुन्छ। जनताको सर्वोच्चता र शासनलाई स्वीकार्ने र लोकतन्त्रलाई स्वीकार्ने कुरा जसले स्वीकारे ती राजतन्त्रहरू रहेका छन्। ती एक ढङ्गले भन्ने हो भने अब अरू देशका प्रणालीहरूको सम्बन्धमा धेरै कुरा नगरौँ, तर ती अर्नामेन्टल हिसाबले यत्तिकै राखिएको छ। त्यसको वैज्ञानिक आधार चाहिँ सामाजिक वा अन्य तथ्यगत वैज्ञानिकताको हिसाबले कुनै आधार छैन, खालि सामाजिक सम्झौताको आधार मात्रै हो। सामाजिक सम्झौताका आधारले त्यस्ता प्रणालीहरू पनि कताकति रहेका छन्, मिश्रित प्रणालीहरू भएर। मैले भन्न खोजेको यो अहिले परिवर्तन भइरहेको छ, प्रवृत्तिहरूमा परिवर्तन भइरहेको छ, परिवर्तनका पनि प्रवृत्तिहरूमा परिवर्तन भइराखेको छ। त्यसै कारण आज लडाइँ कस्तो छ भन्दा गणतन्त्रात्मक प्रणाली छ, बुर्जुवा शक्ति र प्रगतिशील शक्तिहरू एकै ठाउँमा एउटै पार्लियामेन्टमा कहिले को सरकारमा कहिले को सरकारमा भएर प्रतिस्पर्धा गरिरहेका छन्। यो बुर्जुवा शक्तिले 19औं शताब्दीसम्म स्वीकार्ने विषय हो र यो कुनै हालतमा स्वीकार्ने विषय हो र यो मजदुरको पनि राज अथवा बुर्जुवाको पनि राज, त्यसमा दुईटै खालका शक्तिहरू प्रतिस्पर्धा गर्ने तर एउटा सहिष्णुताका साथ प्रतिस्पर्धा गर्नुपर्ने त्यो अवस्था त बनेको छ। यसले सम्भावनाका कुराहरू के देखाउँछ भन्दा परिवर्तनका प्रवृत्तिहरू फेरिएका छन् र अब पुँजीवादीहरू पनि पहिलीको जस्तै होक्का गरेर डुक्रिने, जुरो हल्लाउने र भुइँ खोस्रिने अवस्थामा छैनन्। एक दुईटा नबुझेकाहरूले खोक्नु बेग्लै कुरा हो, तर अब त्यस्तो अवस्थामा छैनन्। सुपर पावरहरू त्यस्तो अवस्थामा छैनन्, अरू त्यस्तो अवस्थामा छैनन्। सबै बलकै हिसाबले चल्छ भन्ने स्थिति छैन, जनमतको हिसाबले चल्छ, किनभने मानवीय चेतना निकै उन्नत भइसकेको छ। त्यसर्थ यस्तो अवस्थामा हामी आजको हाम्रो सामाजिक अवस्था, यो अवस्था कहाँनिर छौँ हामी र यसबाट अगाडि कुन बाटोबाट बढ्छौँ, कुन बाटो त्यति बेला तय हुन्छ जति बेला हामी गन्तव्यको बारेमा स्पष्ट हुन्छौँ। हामीले समाजवाद भनेका छौँ। समाजवाद धेरै समयदेखि भन्दै आए, धेरै समयदेखि समाजवाद भन्दै आए। समाजवादका नाउँमा अधिनायकवाद पनि लगाए, तानाशाही पनि लादे, अनेक चिज भयो, अनेक अभ्यास गरे। शासकहरूले समाजवादका नाउँमा मनपरी गरे, समाजवादका नाउँमा जनताका निम्ति केही नगर्ने, समाजवादतर्फका कुराहरू केही नगर्ने, केही उटपट्याङ व्यवहारहरू गर्ने खालका कुराहरू, प्रवृत्तिहरू पनि देखिए। अहिले आज विश्व कम्युनिस्ट आन्दोलन, विश्व समाजवादी आन्दोलन, विश्व प्रगतिवादी आन्दोलन, वामपन्थी आन्दोलन, अब समाजवाद भनेको के हो भन्दाखेरि आँखा नदेख्ने मान्छेले हात्ती छामे जस्तो, कसैले भित्तो जस्तो छाम्ने, कसैले डोरी जस्तो, कसैले थाम जस्तो, कसैले नाङ्ला जस्तो भन्ने त्यस्तो अवस्था छैन। आज के हो समाजवाद भन्दा त्यसका प्यारामिटरहरू हामीले तोकेका छौँ। के हो समाजवाद? समाजवाद भनेको समृद्ध नेपाल, सुखी नेपाली हो। देश समृद्ध हुनु, विकसित हुनु, आधुनिक हुनु, जनता अधिकार सम्पन्न हुनु, अवसरसम्म उनीहरू पुग्न पाउनु, समृद्धि सहितको सामाजिक न्याय समानता प्राप्त गर्नु, त्यो सहितको समृद्धि हासिल गर्नु, त्यही हो। र त्यसभित्र निर्भय वातावरण, भयरहित त्यस्तो वातावरण, शान्तिपूर्ण स्थिति, कसैले पनि भय त्रास इत्यादिको वातावरणमा बाँच्न नपरोस्, त्यो खालको वातावरण, त्यो हो समाजवाद। र मानिसले मानवीय महत्ता, मानवीय गरिमा र सम्मानका साथ जीवन बाँच्न पाओस्, अपहेलित, अपमानित त्यस्तो अवस्था भोग्नु नपरोस्, कसैबाट हेपिनु नपरोस्, हो त्यही हो समाजवाद। त्यसो गर्दा सुरक्षित मान्छे, सम्मानित मान्छे, सम्पन्न मान्छे, अधिकार सम्पन्न मान्छे, आर्थिक हिसाबले पनि सम्पन्न मान्छे र जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको राम्ररी परिपूर्ति भएको अवस्था र कसैले आफ्ना अधिकारमा हस्तक्षेप नगरेको स्थिति, आवश्यकताको परिपूर्ति, अधिकारको प्राप्ति र अधिकारमाथि कसैको हस्तक्षेप र दखल नभएको शान्तिपूर्ण सम्मानित जीवन, त्यसैबाट सुख प्राप्त हुन्छ। त्यसलाई भन्छन् समाजवाद। त्यसमा पुग्नका लागि हामीले जनताको बहुदलीय जनवादको बाटोबाट भनेका छौँ। त्यो भनेको संकीर्ण लोकतन्त्र होइन, परिपूर्ण लोकतन्त्र हो। राजनीतिक लोकतन्त्र अधिकार प्राप्ति मात्रै होइन, त्यो अधिकार प्राप्ति मात्रै नभएर यो आर्थिक सम्पन्नता, अधिकारको सम्पन्नता, समानताको प्राप्ति, त्यससम्म पुग्ने अवसरको उपलब्धता, यी समेतका कुराहरू समेत जोडेपछि परिपूर्ण लोकतन्त्र हुन्छ। त्यो परिपूर्ण लोकतन्त्रको बाटो भनेको जनताको बहुदलीय जनवाद कस्तो हुन्छ भने यी सबै कुराहरू उपलब्ध भएको हुन्छ। क्यापिटलिस्टहरूको पोलिटिकल फ्रिडम, अरू अधिकारका स्वतन्त्रताका हकहरूको फ्रिडमको कुरा गर्छन्, तर उनीहरूको लोकतन्त्र परिपूर्ण हुँदैन। उनीहरू सांस्कृतिक क्षेत्रमा लोकतन्त्र, अरू क्षेत्रमा लोकतन्त्र भन्ने बुझ्दैनन्।